नमस्कार, हजुर माइतीघर मण्डलामा आउनुभएको रहेछ। हजुरको परिचयसहित किन आउनुभयो यो खुलाउनुहोस् त।
नमस्कार, मेरो नाम टङ्कप्रसाद शर्मा, घर मेरो सुर्खेत। म एउटा यो माइतीघर मण्डलामा म एउटा रमाइलो हेर्न पनि आएको होइन, कुनै जात्रा मेलामा पनि आएको होइन। जुन मान्छेले जो पीडा हुन्छ ऊ मात्रै माइतीघर मण्डलामा धाउँछ, जसलाई पीडा हुन्छ उसलाई मात्रै थाहा हुन्छ, पीडा नभएको मान्छेलाई थाहा हुँदैन। जुन महलमा बस्ने र स्कर्पियो गाडीमा हिँड्ने मान्छेलाई यो पीडा थाहा हुँदैन, जसले पीडा भोगेको छ उसलाई मात्रै थाहा हुन्छ।
भन्नाले अब हजुर यहाँ आइरहनु भएको छ, हजुर पनि केही न केही पीडा बोकेर त आउनुभयो होला नि।
म अहिलेको पीडा होइन, मेरो 3.5-4 वर्षको पीडा हो।
4.5, 3.5, 4.5सम्म लगभग।
एउटा म घर नआउने क्रममा मेरो परिवारसँग एकजना नाता पर्ने नेपाली काङ्ग्रेसको नेता
हजुर।
टोपबहादुर रोकायाजीले के भयो उनीहरूको लेनदेन देखिएको छैन। मेरो परिवारसँग कुनै ब्याङ्कमा हालेको स्टेटमेन्ट पनि छैन, कुनै प्रुफ देखिएको छैन अहिलेसम्म 4 वर्षसम्म। तर उहाँले म घर गराइदिन्छु, 2-3 तलाको घर गराइदिन्छु, बुलबुलेमा घर रहेको 6 मिटरमा भएको घरलाई तिमीलाई 2-3 2.5 तलाको घर गराइदिन्छु, मलाई यो भ्यालुएसन गर्नलाई छोरी मलाई घर पास गरिदियो भनेर उहाँले भन्नुभएको रहेछ।
हजुर।
अब यही हो नि, अब भन्दाखेरि ठिकै त होला त भन्दाखेरि उनले चाहिँ पास गरिदिएछन् उहाँको परिवारका नाममा, कृष्ण कुमार रोका थापा नाममा, उहाँको परिवार टोपबहादुर उनी नेपाली काङ्ग्रेसको एकदम पावरफुल मान्छे, टोपबहादुर रोकाजी नेपाली काङ्ग्रेसको पावरफुल मान्छे। उनकी बुहारी चाहिँ पनि त्यहाँकै अहिले निर्वाचित सदस्य हुनुहुन्छ, नेपाली काङ्ग्रेसकै हुनुहुन्छ।
काङ्ग्रेसकै।
त्यसपछि मैले यहाँबाट एक वर्षपछि घर जाने क्रममा काठमाडौँबाट घर जाँदाखेरि मैले पूर्जा खोजेँ मेरो परिवारलाई, यो घरको पूर्जा कहाँ छ, केही कारोबार गर्नु पर्यो भनेर खोज्ने क्रममा मेरो परिवारले पूर्जा देखाएन।
भनेपछि यो घटना चाहिँ कहिलेको भन्नुभयो अरे, कुन सालको?
यो
79 सालको, 3 वर्ष अगाडिको।
79 साल भनौँ, 3 वर्ष अगाडि।
हजुर।
त्यसपछि देखाएन मलाई। नदेखाउँदाखेरि यो खै त कहाँ गयो त भन्दा मैले खोज्दाखेरि मैले उनलाई पनि डिस्टर्ब गरिनँ। म सरासर मालपोत कार्यालयमा गएँ। जाँदाखेरि मालपोत कार्यालयमा किता नम्बर हान्दाखेरि कृष्ण कुमारी रोका थापा भन्ने नाममा चाहिँ पूर्जा देखियो।
ए।
त्यसपछि म घर फर्केँ, फर्कन यसरी आएर के हो कसो भन्दाखेरि अङ्कलले यसो यसो भन्नुभयो, यसरी भन्दाखेरि उनी खास मिटर ब्याजी हुन् टोपबहादुर रोका।
ए, मिटर ब्याजी।
1 नम्बर त्यहाँको वडा नम्बर 3 वीरेन्द्रनगर नगरपालिका 3 मा बस्ने 3 फ्यामिली नै मिटर ब्याजी छन्।
मिटर ब्याजी।
यो झुट भयो भने म कारबाही भोगौँला।
ए हजुर।
मैले झुट बोलेको तपाईँहरूकै च्यानलमा मैले झुट बोलेको छु भने तपाईँ सरासरी मेरो फोटासहित मेरो चाहिँ ठेगानासहित आएर मलाई पक्राउ गर्न सक्नुहुन्छ। उनी मिटर ब्याजी भएन भने मलाई कारबाही गर्नु होला। तपाईँ सोध्नुहोस् गाउँघरमा, यो एकदम ओरिजिनल त्यहाँको चाहिँ छोरो बुहारी उहाँका नातादार उनी गुसाइँ भदै उनका भाइ सारा चाहिँ मिटर ब्याजी हुन्। यिनी भएन, मैले झुटा कुरा गरेको छु भने मलाई यही च्यानल मार्फत मलाई झिकाएर म
त्यही त, अब हजुरले भन्दै हुनुहुन्छ कि अब मालपोत कार्यालयमा गएर है तपाईँको जुन लाल पूर्जा हेर्नुभयो कसको नाममा छ के छ भन्दा त तपाईँले सबै कुरा थाहा पाउनु भएन होइन? अनि तपाईँले त्यहाँ चाहिँ खास स्पेसल्ली के कुरा चाहिँ तपाईँले खास थाहा पाउनुभयो कि मेरो जग्गा मेरो नाममा छैन भनेर कसरी थाहा पाउनुभयो त?
हजुर हजुर थाहा पाइयो। यसो एउटा गरिबलाई आश्वासन देख्ने, गरिबलाई केही आश्वासन देख्ने आशा मान्छ क्या।
हो,
ममाथि केही लालचना देखाए पनि म पनि चाहिँ गरिब मान्छे केही भइहाल्छ भन्ने लालचना लाग्यो होला मेरो परिवारलाई। घर प्लास्टर गरेको छैन, हुन 2.5-3 तलाको घर बनाइदिन्छु भनेपछि त्यो हाम्रो भाडा नै आउँछ, करिब एक कोठाको 4000 रुपियाँ भाडा आउँछ।
आशा लाग्यो। हो। ए।
अब ठिक छ, बेरोजगारी मान्छे भइहाल्छ भन्ने आशामा मैले त्यति आशा जाग्यो होला, ओ मेरो त भगवानै भेटिनु भयो अङ्कल, अहिले के होला पछि पूर्जा निकाल्न, पछि अहिले उहाँले काम गर्नुहुन्छ पछि निकालिदिनुहुन्छ भन्ने आशा जाग्यो होला, उसले चाहिँ पास गरिदियो। अब त्यही छ नि, अब ठग्ने मान्छे हजारवटा मुद्दा हुन्छन्, हजार नाटक हुन्छन् उनीहरूका। त्यसपछि यिनीहरू फेरि तपाईँ सुर्खेतमा जान, यिनीहरू 1 नम्बर मिटर ब्याजी उनीहरू वडा नम्बर 3 मा बस्छन्, यिनको सागा सन्तान सारा जानुहोस् मिटर ब्याजी छ।
ओहो।
तपाईँ सोध्नुहोस् 5-6 जना
अनि तपाईँले यो आवाजहरू कहाँ कहाँ उठाउनु भएको छ?
मैले
अदालतहरू चाहिँ धाउनु भएको छैन?
त्यो अञ्चल लेनदेनको बारेमा मुद्दा हालेको छु मैले जिल्ला प्रशासन कार्यालयमा, यहीँ सर्वोच्चमा पनि हालेको छु उहाँको बारेमा, यहीँ हालेको छु, हिजो दर्ता भयो होला दर्ता नम्बर
सर्वोच्च पनि हाल्नु भएको छ? ए हजुर। भनेपछि तपाईँले हिजो राख्नु भएको?
नै मैले दर्ता सुर्खेत दर्ता गरिदिएन,
ए, जिल्लामा तपाईँको मुद्दा चाहिँ दर्ता भएन?
भएन।
ओहो।
त्यसपछि नहुँदाखेरि जिल्ला प्रहरीमा हालेँ, यहाँ प्रुफसहित छ।
हजुर हजुर।
जिल्ला प्रहरीमा हालेको मुद्दाको डकुमेन्ट छ मसँग, यी यहाँ छ, सिडिओ साहबले सिग्नेचर सहित गर्नुभएको छ। यो जुट्टा होइन, यो सिग्नेचर यी टोक लगाउनु भएको छ।
हो,
त्यसपछि यहाँ जिल्ला प्रहरी कार्यालय पनि हालेको छु। यी यहाँ जिल्ला प्रशासन कार्यालय, यी हेर्नुहोस्, सिडिओ साहबले चाहिँ जे भोलि ज्यान तलमाथि हुनसक्छ, उसको छोरा गुन्डा छ भनेर उहाँले जिल्ला प्रहरी कार्यालयमा मुद्दा हालेको दुईचोटि।
जिल्ला प्रशासन कार्यालय।
त्यसपछि
भनेपछि तपाईँले सुर्खेतको जिल्ला प्रहरी कार्यालयमा दुई दुई पटकसम्म मुद्दा हाल्नुभयो भन्नाले तपाईँको मुद्दा भन्दा पनि अब यहाँ यस्तो यस्तो भयो भनेर तपाईँले त्यहाँ गएर जानकारी गराउनु भयो, अदालत त जानु भएन त्यतिखेर।
हजुर हाम्रो हजुर अदालत गयो। त्यसपछि जानकारी गर्दाखेरि पुलिसले के लगाउनु, त्यहाँ एउटा अलिकति नेपाली काङ्ग्रेसको बाहुल्यता बढी छ नि त्यहाँ चाहिँ हाम्रो कर्णालीमा पहुँच बढी।
हो,
अब त्यहाँको प्रहरी पनि अब उनीहरूकै कुरा सुन्ने, अब कसैलाई सरुवा गर्नु छ कसैलाई बढुवा गर्नु छ, उनीहरू नेता मान्छे नेपाली काङ्ग्रेसको नेता अब हो उनीहरूको कुरा काट्न नसक्ने। हामीले जाँदाखेरि किन दिनुभयो,
भनेपछि उल्टै थर्काइदिने।
के उल्टै थर्काइदिने, घरमा राखेको पूर्जा के चोरेर लिनुभयो भने उल्टो थर्काइदिने, कहिले कुटिदिने, गुन्डाहरू ल्याउने, या त्यहाँ हामीलाई अलिकति के हुने पहुँच
भनेपछि तपाईँहरूलाई डर धम्कीमा राखियो मजाले।
डर धम्कीमा राखियो। त्यसपछि फेरि सिडिओ कार्यालय साहबले यो डर धम्कीमा राख्नुभन्दा यो चाहिँ भोलि सुरक्षा, ज्यानको सुरक्षा, फेरि मैले सिडिओ साहबसँग गएर एउटा निवेदन दिएँ।
हजुर,
सिडिओ साहबले फेरि चाहिँ जिल्ला प्रहरी कार्यालयमा यो चाहिँ निष्पक्ष न्याय हुनु पऱ्यो है, ठिक छ म भागी भएँ, म पनि कारवाही गरौँला, कारवाहीमा म पनि परौँला।
हो, परौँला। हो,
त्यसपछि दुईवटा पीडित र पीडक बिचमा चाहिँ छलफल राख्नु भन्ने चाहिँ पनि कुरा रह्यो।
हजुर,
त्यसपछि हामीले भन्यौँ तपाईँले वास्तविक रकम लैजानुहोस्, कति दिनुभएको छ, 2-4 लाख दिनुभएको छ, तपाईँ सरकारी ब्याज लिनुहोस्, कति दिनुभएको छ त भन्दाखेरि होइन, उहाँले चाहिँ पास गर्दाखेरि अलिकति भ्यालुएसन बढिराख्नु भएको रहेछ क्या।
ए अँ,
त्यो पास रहन्छ दृष्टिबन्ध गर्छु भन्नुभएको रहेछ, पास कति राख्नु भएको रहेछ, 42 लाख रुपियाँ राख्नु भएको रहेछ पास गर्दाखेरि।
42 लाख।
हजुर अहिले उहाँले के दाबी गर्नुभएको छ, त्यही 42 लाख हो मैले दिएको उनी।
हजुर,
त्यसपछि अहिले एकचोटि छलफल गर्दाखेरि इन्सपेक्टर साहबले पनि भन्नुभयो, त्यहाँ डिएसपी साहबले 42 लाख त प्रुफ दिनु पऱ्यो, 42 लाख त तपाईँले बाटामा त दिनु भएन होला, 42,000 दिन सक्दैन, 42 लाख त तपाईँले बाटामा त दिन सक्नु भएन होला, कुनै ब्याङ्कको स्टेटमेन्ट ल्याउनु न।
हजुर, हो, अँ,
तपाईँ त कानुनमा ठिक छ, तपाईँको जग्गा कानुनमा त तपाईँको न्याय छ, तर उहाँ तपाईँले चाहिने ऊ दिनु पऱ्यो, प्रुफ दिनु पऱ्यो, कुन कुन ब्याङ्कबाट डकुमेन्ट ल्याउनु, नत्र भने अन्तिम लेनदेन हुन्छ, ठगी हुन्छ।
छ
तपाईँ एउटा भगवान् ठिक छ, कानुनले जित्नु होला, भोलि भगवान् छन्, यो संसारमा हामीले बच्ने हो, दुनियाँदारी लुटेर पनि कसैले हुँदैन भनेर उहाँले केही हामीलाई आश्वासन देखाउनु भयो। इन्सपेक्टर डिएसपी साहबले चाहिँ राम्रो गर्दाखेरि पछि उहाँले मान्नु भएन।
हजुर,
त्यसो वडा कार्यालयमा पनि हामीले छलफल राख्यौँ। छलफल राख्ने क्रममा उहाँको बुहारी चाहिँ नि वडा सदस्य हुनुहुन्छ त्यहीँ, जहाँ हामी छलफल छौँ त्यहाँ उहाँको वडा अध्यक्ष उहाँको बुहारी हुनुहुन्छ सरस्वती रोका, नेपाली काङ्ग्रेस।
हजुर।
अब कुरै नगरौँ, उहाँको बुहारी पनि बोल्न नदिने, उहाँको छोरा झन् गुन्डा या त्यहाँ धम्की या त्यहाँ गर्दाखेरि हामीले न्याय नपाउँदा अहिले काठमाडौँमा आज 5 दिन भयो,
भनेपछि तपाईँ माइतीघर धाउन थालेको 5 दिन भइसक्यो।
5 दिन भयो। मैले अहिले सर्वोच्च अदालतमा मैले चाहिँ सर्वोच्च अदालतमा मुद्दा हालेको छु।
हजुर,
सर्वोच्चले अब के दर्ता आज गर्छु भनेको छ के अरे, अब अन्तिम लेनदेनको अब वास्तविक रकम हामी तिर्न तयारी छौँ।
भन्नाले तपाईँको रकम चाहिँ तपाईँले पाउनु पर्ने कति थियो खासमा?
मैले पाउनुपर्ने रकम होइन, उहाँले मैले घर फिर्ता लिने, मेरो घर मैले आफै लाने, मेरो परिवारलाई उहाँले कति पैसा दिनु
तपाईँलाई पैसा चाहिएन, घर चाहिँ चाहियो, जग्गा चाहियो भन्नुभयो।
चाहियो, घर चाहियो, मलाई पैसा चाहिएन, मलाई उहाँले घर पनि बनाउनु पर्दैन, उहाँले केही पनि गर्दैन, आफै घर बनाउँछन्।
उहाँले सुरुमा तपाईँबाट लिँदाखेरि त्यो जुन जग्गा लिनुभयो नि भन्नाले धितो राख्नुभयो होला, के भयो होला होइन, कति पैसा जतिमा राख्नुभयो, के हो कसो कुरो?
पछि यो उहाँले राख्नु भएको रहन्छ, राख्नु भएको रहन्छ।
ए राख्नु भएको रहेनछ।
पछि उहाँले हाम्रो यो कुरा चल्दा चल्दा उहाँले अलिकति राख्न मान्नु भएन, किन मेरो पनि सिग्नेचर छैन, मेरा केटाकेटीको छैन, माइतीलाई पनि खबर छैन, उहाँले पनि अलिकति अब नेता मान्छे डर त लाग्यो होला नि त, एउटा लेडिजसँग काम गरिरहेको छ, भोलि चाहिँ कानुनले पनि समात्छ भनेर उहाँले राख्नु त भएको रहन्छ। त्यसपछि अब उहाँको दबाब अलिकति नेपाली काङ्ग्रेसको पहुँच बढी हुँदाखेरि छलफल राख्दा पनि जिल्ला प्रहरी कार्यालयमा नेपाली काङ्ग्रेस सबै जाने, म एक्लै परेँ, किन दिनुभयो हात काटेर?
ए भनेपछि तपाईँलाई साथ दिने कोही भएन अरू?
मैले चाहिँ साथ दिने, मलाई अब यसरी भयो नि त पर्दाखेरि अब हामी गरिबले सुनको सिक्री लाए पनि पितल भन्छ, धनीले कारमा चढे बेला ग्यारेन्टी सुन लगायो भने पनि सुन हुन्छ के, सुनै हुन्छ।
हो, सुने भन्छ, पितललाई पनि सुने हुन्छ। हो,
अब न्यायालय जाने हो, न्यायाधीशले हामी यस्तै जाने हो भने तपाईँहरूको मुद्दा फैसला हान्दैन, गरिबको मुद्दा जब स्ट्यान्डर्ड भएर जान्छ उसकै पक्षमा मुद्दा हान्छ।
भन्नाले हजुरलाई न्यायालयप्रति पनि एकदम दुःख लागिरहेछ।
दुःख लागेको छ। न्यायालय भनेको त यो जुन न्यायालयमा राखेका मूर्तिहरू तराजुहरू छन् नि, ती पैसामा लट्किएका छन्। मैले न्यायमूर्तिहरूलाई भन्न चाहन्छु,
तपाईँले पैसामा लड्क्यो भन्नुहुन्छ न्यायमूर्तिहरूलाई,
कस्तो कुरा गर्नुहुन्छ? त्यो यदि भएन, मैले गलत बोलेको छु भने म कारबाही भोग्न सक्छु। कसैको पेशीको दिन 9 बजेबाट 11 बजे पेशीको चाहिँ जुन चाहिँ लिस्ट लेखिन्छ नि, त्यही दिन न्यायाधीशहरू पैसामा बार्किङ हुन्छ त्यहाँ, कसको पेशी हो कसको छैन।
भनेर टाइममा उहाँहरू आउनुहुन्न,
टाइममा त आउनुहुन्छ, उहाँ चाहिँ पेशीको दिन उहाँको पैसाको बार्किङ हुन्छ। हाम्रो गरिबको, हामी गरिबको न्याय हुँदैन।
बार्गेनिङ हुन्छ पैसाको। ओहो, तपाईँले त नयाँ कुरा भनिरहनु भएको छ जस्तो।
हामी गरिबको न्याय यो न्यायालय नचेन्ज हुनुसम्म, यी पार्टीबाट भर्ती भएर न्यायालयमा राखेका न्यायाधीशहरू चेन्ज नभएसम्म हाम्रो न्याय हुँदैन भन्ने पनि मलाई लाग्यो के।
अब तपाईँको नयाँ सरकार आइरहेको छ, रासोपाको सरकार, अब तपाईँको यस्तो मुद्दाहरू उल्टो क्र्याप झ्याप एकछिनमै समाधान गरिदिन्छ भन्ने लागिरहेको त होइन र?
हामीलाई आशा छ।
अनि आशा छ भन्नुहुन्छ, अनि सडकमा आएर दुःख दिनुहुन्छ।
हिजो यो एउटा आज 100 दिन पनि पुगेको छैन, हामी बसिरहेका छौँ, आशा छ हाम्रो। अब यिनलाई उल्टो पारेर जब पार्टीका जुनको पार्टीबाट भर्ती भएर अदालतमा राखिएको छ नि, यिनलाई घोप्टे पारेर बाहिर निकाल्नुपर्छ। निष्पक्ष न्याय हुने मात्रै हामीले मूर्ति राख्नुपर्छ, बल्ल हामीले न्याय पाउँछौँ, नत्र हामीले पाउने छैन।
अनि तपाईँलाई थाहा छ कि छैन, भर्खरै प्रधान न्यायाधीश हाम्रो नियुक्ति हुनुभएको छ, उहाँ पनि त पार्टीबाट नियुक्ति भए जस्तो छैन र?
आशा छ, आशा छ, निष्पक्ष गर्नुहुन्छ भन्ने आशा छ, आशा छ, ठुलो आशा छ।
अनि उहाँ चाहिँ निष्पक्ष हो त?
अब यो सरकारले अब भ्रष्टाचारीहरूलाई खुट्टा टाङ उल्टो बनाएर अब अवश्य निकाल्छ भन्ने पनि हामीले आशा गरेका छौँ र हामी अब यसमा हामी सबैले न्याय पाउँछौँ भन्ने पनि आशा।
त्यही त, हजुरहरूको आशा एकदमै सकारात्मक हो, परिणत होस् त्यसैमा, जुन तपाईँले आशा गर्नुभएको छ त्यसैमा जाओस्, हाम्रो शुभकामना हजुरलाई होइन। अहिलेको समयमा सरकारले गर्दैछ भनेको क्रममा त हजुरहरू त घरमा बसेर सरकारलाई सहयोग गर्ने कि रोडमा आएर हाम्रो समस्या यस्ता उस्तो भन्ने भन्नुहोस् त?
यो अलिकति हामीले आवाज हाम्रो आवाज पनि सरकारले सुनोस्। साँच्चीकै पीडित रहेछ, आमाले पनि बच्चा नरोएसम्म दुध दिन्न। अलिकति हाम्रा पीडाहरू
भन्नाले तपाईँहरूलाई सरकार देख्दैन कि भनेर चाहिँ हजुरहरू चाहिँ यहाँ सडकमा आउनुभएको।
हो सडकमा आएको सरकारले ओहो पीडा रहन्छ कि भन्ने हुन्छ नि त। हामी अब देखियो पीडा साँच्चीकै रहेछ भने सरकारले सुनाएका लागि पनि हामी रोडमा आएर अब राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अधिवेशन चलेको छ त्यो अधिवेशनलाई स्वागत र शुभकामना दिन चाहन्छु र हाम्रो न्याय अवश्यै पाइनेछ भन्ने पनि आशा गर्दैको छु र अबको सरकारले हामी न्याय पाइनेछ, गरिबले पनि अब न्याय पाउँछ भन्ने आशा पनि गरेको छु।
त्यही त, अब हजुरको तपाईँको जुन केस छ त्यो केसको बारेमा हजुर अझै के भन्न चाहनुहुन्छ खुलाएर भन्नुपर्दा?
मेरो केस एकदम नर्मल छ। मिटरी बेजी साउलाई कारबाही र उल्टो पारेर घोप्टे पारेर त्यसलाई यो कारबाही गर्ने हो भने मेरो न्याय अवश्य हुन्छ, धेरै जटिल छैन। मेरो सम्पत्ति फिर्ता गर्नुपर्छ, उसले लिने रकम कति उसले लिनुपर्छ, अरू केही पनि छैन। उसँग जुन लिनु कोही मेरो शत्रु पनि होइन, कोही केही पनि छैन। मेरो लिने रकम उसले लिने रकम सही वास्तविक रकम लिनुपर्छ।
वास्तविक रकम चाहिँ के कति हो भन्नु खुलाउनुहोस् त।
वास्तविक उसको भनेको त्यही हामीले दिनुपर्ने 4.5-5 लाख रुपियाँ दिनुपर्छ।
तपाईँहरूले दिनुहोस् 5.5 हजार, के अरे 5.5 लाख जति हो, तर उहाँहरूले के गरिदिनु भएको छ, तपाईँहरूको जग्गा चाहिँ 42 लाखमा चाहिँ लिन्छु भनेर गराइरहनु भएको छ होइन?
42 लाख भन्नु, 42 लाखमा गरेको। हजुर हजुर, यो सुनचाँदीमा राखिएको छ, सुनचाँदीबाट निकालेको छु हेर्नु, भैरव सुनचाँदी पसलमा पैसा राखेर दिएको छु हेर्नु।
ए हजुर हजुर,
यहाँ प्रुफ सहित छ, डकुमेन्ट छ।
यो हजुरले यो लिएको 79 सालमा भन्नुभयो होइन?
79 सालमा, 79
79 सालमा। अनि तपाईँ मार्फत होइन कि तपाईँको फ्यामिली मार्फत लियो?
मेरो फ्यामिली मार्फत।
तपाईँ चाहिँ हुनुहुन्थेन त्यति बेला, काठमाडौँ हुनुहुन्थ्यो।
म थिएन, म काठमाडौँ थिएँ। हजुर,
अनि उहाँले तपाईँसँग जुन यो उहाँसँग कारोबार गर्नुभयो त्यो बेलामा कुनै सल्लाह हजुरसँग गर्नु भएन कि तपाईँले हुन्छ हुन्छ गर गर भन्नुभयो, के भयो?
मैले केही वास्ता गरिनँ त्यति बेला,
भन्नाले घरबाट त सरसल्लाह त भएकै थियो नि, तपाईँलाई थाहै भएन?
नै सरसल्लाह भएन, नै थाहै भएन। म आफ्नो काममा लाग्ने। अब उनी अब आफ्नो आफ्नो पेसा मैले यहीँ गरिरहेको थिएँ, मैले जब गर्थेँ यहीँ राष्ट्र ब्याङ्कमा, यहीँनिर म सेक्युरिटी गार्ड गर्थेँ।
राष्ट्र ब्याङ्कमा चाहिँ काम गर्नुहुन्थ्यो हजुर? ए हजुर हजुर
यहीँ थिएँ म राष्ट्र ब्याङ्क, अहिले नयाँ बनिएको छ यहाँ थापाथलीनिर।
हजुर, यहाँ थाप्तलीमै।
मैले यहीँ बसेको थिएँ। म चाहिँ यहीँ गरेँ। पहिला म विदेश पनि म सेक्युरिटी जब राखेको थिएँ केएलसिसीमा।
त्यो टाइममा तपाईँ यहीँ हुनुहुन्थ्यो
यो घर राखेको टाइममा यहीँ थिएँ म, यहीँ काठमाडौँ थिएँ। पछि जाँदाखेरि म अब कति चाहिँ उ गर्ने, अब केही घर राखेर केही पेसा गरौँ भनेर मैले उ गर्ने क्रम त घर चाहिँ त घरै गएरै छ।
घरैको?
अहिले चाहिँ म आफू रोडमा आएको छु। ठिक छ, उहाँले मैले भनेको छु तपाईँको वास्तविक रकम मेरो परिवारसँग बसेर कोसँग हुन्छ छलफल गरेर तपाईँ वास्तविक रकम लिनुहोस्, मेरो घर फिर्ता गर्नुहोस्, होइन भने भोलि तपाईँ हाम्रो मुद्दातिर।
तपाईँ त आफन्ती पनि हुनुहुन्न रहेछ फेरि अझै।
मेरो चाहिँ आफन्ती हो, मलाई त मेरो आफन्ती होइन, मेरो परिवारको आफन्ती भन्ने चाहिँ उताबाट जोडिया माइतबाट, मेरो त केही पनि होइन।
आफन्तले नै आफन्तीलाई ठगे जस्तो भयो नि यहाँ।
हजुर, म आफ्नै मान्छे छोरी भन्ने या भन्ने ओ भन्ने उसलाई ठगेकै हो। मलाई
यो मिटर ब्याजीहरूको समस्या के छ भने आफन्तीले नै प्रायः जसो ठाउँमा आफन्तीले आफन्तीलाई घात गरेको देखिएको छ कि।
प्रायः जसो त्यही छ, अहिले भन्दा पनि प्रायः जसो त्यही छ त्यो अहिले मुद्दा आफूले
ल ठिकै छ, हामी अब अन्तिममा आउँ, लगभग लगभग हाम्रो कुराहरू सकिएको छ है। तपाईँले सरकारलाई अन्तिममा के भन्न चाहनुहुन्छ हजुरको मुद्दालाई लिएर?
अब सरकारलाई भन्न चाहन्छु, तपाईँहरूको अधिवेशन अब भोलिसम्म छ, अधिवेशनलाई शुभकामना छ। जति हाम्रा यिनी हिजोका ती भ्रष्टाचारी नेताहरूले काङ्ग्रेस र एमाले माओवादीहरूले गरेका थिए त्यो त्यस्तो नहोस्। यो अधिवेशनले हाम्रो निष्पक्ष न्याय होस् र भ्रष्टाचारीलाई नछोडियोस्, गरिबले अवश्य न्याय पाओस् र यो निष्पक्ष छानबिन गरेर हामी सबै पीडितलाई चाहिँ घर पठाइदियोस्, यही शुभकामना दिन चाहन्छु म राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
हस्, ल धन्यवाद।